यही हो, त्यो बुढो रुख चाहिँ किन समातेर बस्या त?
हजुरबाले
हजुरबाको पैसा पोलेको त आगो त छैन होला अहिले। त्यसो हुँदा हजुरबाले डडेलधुरा पठाइदिनु पर्ने रहेछ होइन?
बाटोमा निक्ल्यो। हो, अब हजुरबालाई के सजिलो हुन्छ भन्दा उहाँलाई त्यो गाउँमा सजिलो हुन्छ होइन?
त्यो विधि म बुझ्छु भने तपाईँको नेतालाई बुझाउनुहोस् न।
त्यो त्यही त बुझाउन सकिएन त भने त मैले बुझाउन सकिएन।
त्यो बुझाउन नसक्नेसँग चाहिँ यही हो क्या कुरा, यही हो, त्यो बुढो रुख चाहिँ किन समातेर बस्या त?
हजुरबा हुनुहुन्छ नि, कतिपय कुरा आधुनिक जमाना अनुसारको तपाईँको बुझ्नुहुन्न नि, तर श्रद्धा र सम्मान त हजुरबालाई गरिरहनु पऱ्यो, बुझाउने प्रयास गर्नु पऱ्यो।
तर हजुरबालाई अब ट्रान्सफर्मेसन गरौँ क्या।
हजुरबाको बुझाइको जमानाकै भएपछि समस्या त हुनै भयो।
हजुरबालाई के भनौँ भने नि, काठमाडौँको कोठामा दाउरा ल्याएर आगो बाल्न मिल्दैन हजुरबा, त्यसो भए यो हिटर ताप्नुहोस् भनौँ क्या हजुरबालाई, हिटर ताप्नुहोस् भनौँ।
अब
हजुरबाको पैसा पोलेको त आगो त छैन होला अहिले,
हजुरबाले बुझ्नु भएन भने के भन्नुहुन्छ? काठमाडौँमा आउनुभयो गाउँ भने मेरा यद्यपि हजुरबा हजुरआमा बाआमा हुनुहुन्न होइन, तर पनि ससुराबा हुनुहुन्छ मेघनाथ पोखरेल बुवा हो होइन।
उहाँ पनि बुवा हो नि,
अनि अब खास गरी हाम्रो जोड के हुन्छ भने एउटा गार्जेन हामी कहाँ बढी समय बसिदियोस् भन्ने हुन्छ, छोरीकोमा आएर बसेको भनेर उहाँलाई बस्नलाई गाह्रो पनि हुन्छ। तर पनि हामी के गर्छौँ भने एक दुई महिना गुज्रेको छैन बुवालाई काठमाडौँ झिकाइहाल्छौँ, भद्रपुरबाट दाइहरूले उडाइदिनुहुन्छ, काठमाडौँबाट हामी गएर लिएर आउँछौँ। तर बुवालाई के हुन्छ भन्दाखेरि यहाँ काठमाडौँ बसिरहँदै गर्दाखेरि बुवालाई यहाँको चाहिँ जस्तैन, अब यहाँको चाहिँ अब डेरा बस्नु पऱ्यो, यहाँ चाहिँ वल्लो घर पल्लो घर कहाँ कता के सम्पर्क समाज नहुन सक्छ। अस्ति नै मोटरसाइकलले आनो उहाँ चाहिँ हरिसिद्धिमा बाटोमा निक्ल्यो।
त्यसो हुँदा हजुरबाले डडेलधुरा पठाइदिनु पर्ने रहेछ होइन?
हो, अब हजुरबालाई के सजिलो हुन्छ भन्दा उहाँलाई त्यो गाउँमा सजिलो हुन्छ, वल्लो घर पल्लो घर पूजापाठ, एउटा आध्यात्मिक मान्छे। त्यसो के छ भने हजुरबा पुस्ताले सोचिरहेको कोण जे हो त्यो आफैमा के होइन भन्दा उहाँहरूको बुझाइ अनुसार त्यही सत्य हो। तर हामीले चाहिँ के भने एउटा राजनीतिक दलमा चाहिँ हजुरबाहरूलाई बुझाउने, आदरणीय पिताजीहरूलाई अग्रजहरूलाई बुझाउने के हो भने समय बदलिसक्यो बाबा, डिस्कर्डमा भोटिङ गरेर प्रधानमन्त्री छान्नेमा गइसके युवा, हामी त्यहाँ छौँ।
प्रधानमन्त्री चयन भयो हो,
सामाजिक सञ्जालले मेरो स्वभाव चाहिँ के भन्नुहुन्थ्यो शेरबहादुर देउवा भने म त यार के हेर्दै हेर्दिनँ, यो नेपा बेबी भने के हो भनेर भन्दै हुन्थ्यो।
उहाँ त झुट बोल्दै हुनुहुन्छ।
अनि भन्नाले के हो भने
उहाँ किन झुट बोल्दै हुनुहुन्छ थाहा छ? उहाँको पैसाका कुरा उठ्दा चाहिँ यो एआईले बनाएको भन्ने, अनि यो डिस्कर्ड चाहिँ म हेर्दिनँ भने हामी पत्याउँछौँ यस्तो कुरा, अनि तपाईँहरू त पत्याउनु हुँदो रहेछ फेरि।
नै होइन, ठिक छ, तपाईँले आफ्नो कोणबाट भन्ने कुरो हो।